तमु लोसार 2078 को पावन अवसरमा तमु समाज इजरायलद्वारा आयोजित यस लोसार कार्यक्रमकी प्रमुख सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि दूतावासका द्वितीय नियुक्त प्रमुख प्रदीप सागर गिरीज्यू, उहाँकी धर्मपत्नीज्यू, विशिष्ट अतिथि जनजाति महासंघ इजरायलकी अध्यक्ष मिङमा शेर्पाज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण इजरायलमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधि साथीहरूमा न्यानो अभिवादन व्यक्त गर्दछु। हामीले आफ्नो संस्कृति, परम्परा र संस्कारलाई जोगाइराख्यौँ भने नै हाम्रा सन्ततिहरूले हामी कुन ठाउँका हौँ, हामीले कस्तो संस्कार थियो हाम्रो, कुन परम्परा थियो, कुन संस्कृति थियो, हाम्रा पूर्वजहरूले अथवा हाम्रा चाहिँ बुवा आमाहरूले अथवा हाम्रो चाहिँ पुर्खाले कस्तो किसिमको व्यवहार गर्नुहुन्थ्यो, त्यो चाहिँ ज्वलन्त राख्नको निम्ति हामीले आफ्नो संस्कार र संस्कृतिलाई जोगाइराख्नुपर्ने हुन्छ। एक दिनलाई मात्रै, आज लोसार मात्रै मनाउने मात्र नभइकन आफ्नो वर्षैभरि 364 दिन नै, एक दिन मात्र नभइकन 364 दिन नै पनि हामीले यस्ता किसिमका आफ्ना धर्म संस्कारसँग जोडिएका, आफ्ना रीतिरिवाजसँग जोडिएका कुराहरूलाई एकअर्काको बिचमा जान्नेले, बुझ्नेले अरूलाई बुझाउने र नबुझ्नेले बुझ्ने किसिमका क्रियाकलाप गर्ने हो भने हाम्रो यो चाहिँ संस्कार संस्कृति जोगिन्छ भन्न चाहन्छु। र म यो तमु समाजसँग विगत धेरै लामो समयदेखि इजरायलमा जोडिरहेको छु। र मैले अहिले बिस्तारै हेर्दै गर्दाखेरि विगतका वर्षहरूमा भन्दा अहिले केही वर्ष यता उल्लेख्य मात्रामा आफ्नो यो चाहिँ तमुहरूको भाषा लिपि पनि आज यहाँ म देख्दैछु। किनकि योभन्दा पहिला 2009-10 को अवस्थामा हेर्ने हो भने यसरी यो लिपि थिएन, यो आफ्नो भाषामा लेखिएको लिपि थिएन। अहिले गर्व लाग्छ, किनभने यो हुनुपर्छ। सबैले आफ्नो पहिचानलाई चाहिँ गुम्न दिनु हुँदैन। हाम्रो पहिचानै गुम्यो भने हामी को हौँ त भन्ने एउटा चाहिँ अस्तित्व नै हराउँछ। त्यो भएर हाम्रो आफ्नो अस्तित्व कायम गर्नको निम्ति पनि हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्दै आजको यस शुभ अवसरमा उपस्थित हुने यहाँहरू सम्पूर्णलाई तमु लोसारको शुभकामना साथै नेपालमा मनाइने विभिन्न राष्ट्रिय पर्वहरूको पनि यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै आज रातिबाटै भरे 12 बजेबाट नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2022 सुरु हुँदैछ। त्यसको पनि यहाँहरू सबैमा शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।